जीवनलाई सदैव प्रेरित, ऊर्जावान र सफल बनाउनका लागि सद्गुरु यानि कि मार्गदर्शकको आवश्यक पर्छ नै पर्छ। एउटा भनाइ छ नि, सफलताको शिखरमा पुगिसकेका व्यक्तिहरूले हिँडिसकेको, बनाइसकेको बाटोमा हिँडे मात्र सफलता मिल्छ। किनकि सफल व्यक्तिहरूले एकै दिनमा बनाएको बाटो होइन त्यो, हजारौं गल्ती, हार पछिको हार, कैयौं वर्षको तपस्या, साधना, परिश्रम र लगनले बनाएको बाटो हो त्यो। सफल व्यक्तिहरूले निर्देशित गरेको यस बाटोमा उनीहरूका daily habits, ideology, philosophy, mistakes, जीवनका उतार चढाव छर्लङ्गसँग देख्न, पढ्न, चिन्तन र मनन गर्न सक्छौँ। सफल व्यक्तिहरूका यी फिलोसोफीलाई अपनाएर जीवनलाई सार्थक र सफल बनाउन सक्छौँ। आज विश्वका धनी व्यक्ति इलोन मस्कका जीवन रूपान्तरण गर्ने, जीवनको कायापलट गर्ने केही आइडियोलोजी, फिलोसोफी यानि कि मोटिभेसनल कोटका बारेमा छलफल गर्नेछौँ। र उनको पहिलो मोटिभेसनल कोट छ, persistence is very important, you should not give up unless you are forced to give up. अर्थात् निरन्तरता एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँले हार मान्नु नै हुँदैन, तबसम्म हार मान्नुहुन्न जबसम्म तपाईँलाई जबरजस्ती र बलपूर्वक हार मान्न लाइँदैन। अथक प्रयास र निरन्तर अभ्यासले नै सफल बनाउँछ। इलोन मस्कले 3 चोटि आफूसँग भएभरको पैसा लगाएर रकेट लन्च गरे, तर तिनै पटक असफलता मिल्यो। लगातार 3 पटकको असफलताका बावजुद उनले चौथो पटक ऋण सापट गरेर रकेट लन्च गरे र अन्तत सफलतापूर्वक रकेटको प्रक्षेपण भयो। र उनको सेकेन्ड मोटिभेसनल कोट छ, I think it is possible for ordinary people to choose to be extraordinary. अर्थात् मेरो विचारमा हरेक साधारण व्यक्तिले चाह्यो भने असाधारण व्यक्ति बन्न सक्छ र यो कुरा एकदमै सम्भव छ। हो साँच्चै हरेक एक्स्ट्रा अर्डिनरी मान्छे सुरुमा अर्डिनरी नै हुन्छ, तर एक्स्ट्रा अर्डिनरी बन्नको लागि त एक्स्ट्रा कुरा गर्नै पर्छ। एक्स्ट्रा मेहनत, एक्स्ट्रा इफोर्ट, सुत्ने, मोजमस्ती गर्ने, मोबाइल चलाउने टाइमलाई काटेर एक्स्ट्रा टाइम इन्भेस्ट गर्ने हो, यस्ता गुण त हुनै पर्छ एउटा अर्डिनरीबाट एक्स्ट्रा अर्डिनरी बन्नका लागि। र थर्ड मोटिभेसनल कोट छ, मेरो पनि favourite, I could either watch it happen or be a part of it. भाव कति गहिरो छ। मसँग दुईवटा मात्र विकल्प छन्, कि त मेरो सपना अरू कसैले पुरा गरेको हेर्नु पर्यो, कि त म आफैले त्यो सपनालाई पुरा गर्नु पर्यो। हामी सबै एउटै ब्रह्माण्डमा बस्छौँ, त्यसैले आइडिया र सपनाको मेल खानु कुनै नौलो कुरो होइन। सपना त हजारौंले देख्छन्, तर कमैले मात्र आफ्नो सपनालाई विपनामा परिणत गर्छन्। सपनालाई विपनामा परिणत गर्न कि आफैले मेहनत र हार नमानिकन पुरा गर्नु पर्यो, कि त ए यो त मेरो आइडिया थियो भनेर मन खिन्न बनाउँदै अरूले पुरा गरेको ट्वाल्ल हेरेर बस्नु पर्यो। र फोर्थ मोटिभेसनल कोट छ, when something is important enough, you do it even the odds are not in your favor. यानि कि जब कुनै पनि कुराको अति आवश्यक हुन्छ, एकदमै जरुरी र महत्त्वपूर्ण हुन्छ, जस्तो सुकै कठिन परिस्थितिमा पनि तिमीले त्यो काम पुरा गर्छौ। जब कुनै काम एकदमै महत्त्वपूर्ण र जरुरी हुन्छ, तब हामीले त्यो कुरालाई जसरी भए नि, चाहे परिस्थिति हाम्रो फेभरमा होस् या नहोस्, हामीले त्यो कामलाई जसरी भए पनि पुरा गर्छौँ नै गर्छौँ। र फिफ्थ मोटिभेसनल कोट छ, people work better when they know what goal is and why. अर्थात् जब मानिसलाई आफ्नो उद्देश्य के हो र यस उद्देश्यलाई नै किन पुरा गर्नुपर्छको कारण थाहा पाएपछि मात्र राम्रोसँग मानिसले काम गर्न सक्छन्। तपाईँले पनि आफ्नो उद्देश्य के हो भनेर सोच्नु भएको छैन भने उद्देश्य बनाउनुहोस्। एकैचोटि 5 वर्षको उद्देश्य बनाउनु भनेको पनि होइन, सुरुवात बिहानीबाटै गर्नुहोस्। यदि तपाईँ बिहान चाँडो उठ्न सक्नुहुन्न भने आजदेखि बिहान चाँडै उठ्छु भन्ने उद्देश्य बनाउनुहोस्। उद्देश्य मात्र बनाएर भएन, किन चाँडो उठ्ने हो, यो किन चाँडो उठ्नेको जवाब यस्तो प्रेरणादायी होस् कि जब तपाईँको अल्छी शरीर र अस्वस्थ मन र मस्तिष्क सबैले होस् आज शनिबार हो, बिदा हो, छुट्टी हो, सुत्दा केही फरक पर्दैन, केही हुँदैन भनेर आरामसँग सुते हुन्छ भन्ने अल्छी शरीर र अस्वस्थ मन र मस्तिष्कलाई परास्त गर्ने प्रेरणादायी र जीवनलाई जीवन्त बनाउने कारण खोज्नुहोस्। यसको उत्तरको खोजीमा लागि पर्नुहोस्। पढाइमा अब्बल हुनका लागि हुन सक्छ, शरीरको वजन घटाउनका लागि हुन सक्छ, आफ्नो व्यक्तित्व विकास गर्नका लागि हुन सक्छ। यदि व्यक्तिगत स्वार्थभन्दा माथि आउन चाहे सिङ्गो राष्ट्र र जनताका लागि काम गर्ने एक निस्वार्थ देशभक्त बन्नका लागि प्रथमत हिजोको कमजोर अल्छी देशभक्तलाई बिहान सबेरै उठेर भविष्यको एक कुशल, जाँगरिलो, निस्वार्थी गुरु, प्रशासक, जनप्रतिनिधि, प्रहरी, आर्मी, शिक्षक, उद्यमी बन्नु छ भनेर महान महान कारण खोज्नुहोस्। र अन्तिम मोटिभेसनल कोट छ, failure is an option here. If things are not failing, you are not innovating enough. अर्थात् हार एक विकल्प हो। यदि तिमीले हारेको छैनौ भने तिमीले चाहे जति नयाँ कुराको आविष्कार गरेकै छैनौ। सफलता, असफलता, हार, जित, सुख, दुःख नै जीवनलाई जीवन्त गर्ने जिन्दगीका उतार चढाव र एकअर्काका पूरक हुन्। हार र गल्तीबाट सिक्दै सिक्दै सफलताको सिँढीमा चढ्ने हो। हारबाट हारेर जीवनभरि केही गर्न नखोज्नु नै सबैभन्दा ठुलो हार हो। हार सधैँभरि रहिरहने कुरा पनि होइन। जसरी अन्धकार भएर नै उज्यालोको महत्त्व छ, त्यसै गरी हार भएर नै जितको महत्त्व छ। इलोन मस्कका मोटिभेसनल कोडहरूले पक्कै पनि हजुरलाई प्रेरणा दियो होला भन्ने आशा गर्दछु। हो यस्तै मोटिभेसनल भिडियो, बायोग्राफी र नलेजेबल भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेलमा क्लिक गरी अलमा थिच्नुहोला ताकि हरेक यस्तै मोटिभेसनल भिडियोको जानकारी तपाईलाई मिलोस्। मन पर्यो यस भिडियोमा कम्तीमा 10,000 लाइक पुर्याउनु होला। कमेन्ट सेक्सनमा आफ्नो सुझाव र सल्लाह लेख्नुहोला र आफ्नो साथीभाइ र परिवारसँग सक्दो सेयर गरेर नेपालका हरेक बालकदेखि वृद्धसम्म पुर्याएर देश र सम्पूर्णको विकास गर्नका लागि प्रेरित गर्नमा मद्दत गर्नुहोला। धन्यवाद। जय नेपाल।